नेपालको वित्तीय बजारमा रहेका 25वटा फाइनान्स कम्पनीहरूमध्ये अहिलेसम्म 15वटा फाइनान्स कम्पनीहरूले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तिय विवरण प्रकाशित गरिसकेका छन्। बाँकीले प्रकाशित गर्ने क्रममा नै रहेका छन्। प्रकाशित गरिएका 15वटा कम्पनीहरूमध्ये गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा 80 करोडभन्दा माथि चुक्ता पुँजी पुर्याउने फाइनान्स कम्पनीहरू 7वटा रहेका छन्, जसमा सबैभन्दा बढी चुक्ता पुँजी आइसिएफसी फाइनान्स कम्पनीको 88 करोड 21 लाख रुपियाँ रहेको छ। त्यस्तै Pokhara Finance, Manjushree Finance, United Finance, Shree Investment and Finance, Goodwill Finance, Guhyeshwari Merchant Banking and फाइनान्सले 80 करोड रुपियाँ चुक्ता पुँजी पुर्याएका छन्। 15वटा कम्पनीहरूमा सबैभन्दा कम चुक्ता पुँजी वर्ल्ड मर्चेन्ट एन्ड फाइनान्सको रहेको छ, जसको चुक्ता पुँजी जम्मा 18 करोड 19 लाख रुपियाँ मात्र रहेको छ। चौथो त्रैमासमा 15वटा फाइनान्स कम्पनीहरूमध्ये सबैभन्दा बढी मुनाफा कमाउने जानकी फाइनान्स कम्पनी रहेको छ, जसले 13 करोड 38 लाख रुपियाँ कमाएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 29% ले वृद्धि गरेको हो। त्यस्तै दोस्रो स्थानमा सृजना फाइनान्स कम्पनीले 12 करोड 21 लाख रुपियाँ कमाएको छ, तर गत वर्षको तुलनामा भने 7.91% ले कम्पनीले नाफा घटाएको हो। सबैभन्दा कम नाफा कमाउनेमा प्रोग्रेसिभ फाइनान्स कम्पनी रहेको छ, जसले जम्मा 35 लाख रुपियाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा सबैभन्दा बढी नाफा कमाउने हाथवे फाइनान्स र World Merchant and Finance Company रहेको छ। यी कम्पनीले क्रमशः 289.22% र 142.55% ले नाफा वृद्धि गरेका छन्। 15वटा कम्पनीमा 7वटा कम्पनीले नाफा बढाएका छन् भने 8वटा कम्पनीले नाफा घटाएका छन्। बेस्ट फाइनान्स कम्पनीले चौथो त्रैमासमा 4 करोड 42 लाख रुपियाँ नाफा कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीको 52 लाख रुपियाँ नोक्सान रहेको थियो।